त्यहाँ राजनीतिक दलहरूमा एकात्मक प्रणाली, एकजना मात्रै श्री पाँच, सधैँभरि श्री पाँच बनिरहने सिस्टम किन भयो भन्दा विश्वबाट आएका पैसाहरू बाँडी खाने, ऊ मागेर ल्याउने, अरूलाई बाँडिदिने। अब उसको पछाडि लागेन भने त पैसा पाइँदैन, घर त चल्दैन। अहिले प्रत्येक एक एकजनाले दल खोल्नमा तत्पर छन्, होइन? उद्योग दर्ता गरे भएन, किन दल दर्ता गर्नु पर्यो? उद्योग दर्ता गरौँ न, उत्पादनसँग जोडियौँ न, श्रमसँग जोडियौँ, उत्पादनसँग जोडियौँ, होइन? भएका युवालाई चाहिँ त्यो शिक्षा प्रदान गरौँ, 3-3 घन्टा शिक्षा दिउँ बरु। अनि राजनीतिक दलहरूले के के गर्यो भन्दाखेरि प्रशिक्षणका नाममा चाहिँ अनावश्यक हावा कुरा दिएर, बेलुन जस्तो भरिदिएर, नचाहिने गफ छाँटिदिएर, आफू बिहानदेखि बेलुकासम्म फेसबुक र टिकटकमा लाइभ हालिदिएर, काम भने नदेखाइदिएर, यही हो नि त होइन अहिलेको भएको भनेको। किन त्यस्तो भयो भन्दाखेरि कुनै व्यवसाय छैन, काम छैन, अनि जुरुक्क उठ्यो, काहीँ न काहीँबाट पैसा आएकै छ, त्यो पैसाले घर पनि चलेको छ, बालबच्चा नि पढेकै छन्, राम्रो स्कुलमा पनि छँदैछ, उसलाई त दुईवटा कुरा बोले पुग्ने त हो नि। म मिटिङमा होइन बुढी भनौँ, दिनभरि गएर चाहिँ हावाको गफ छाँटो, एउटा दुईवटा हाम्रा मिडिया पनि त्यस्तै छन्, मिडियाका साथीहरू पनि गएर चाहिँ क्यामेरा तेर्स्याइदिने, ल भन्नुहोस् त फलाना बहादुरले के भनेको भनौँ, उसले दुईवटा कुरा जोत्यो। अनि एउटा होटलमा रेस्टुरेन्टमा मैले अघि मात्रै सुन्दै थिएँ, बडो ऊ लाग्दै थियो होइन, तपाईँको अहिले कति खर्ब रुपियाँ चाहिँ हाम्रो देशमा ऋण छ अरे, त्यो पैसा गयो कहाँ, कसले खायो, पैसाले के काम गर्यो त, त्यसको एउटा हिसाब किताब हुनु पर्दैन, के काम गर्यो त ल्याएर उद्योग खोलियो त, खोलिएन नि, व्यवसाय सञ्चालन गरियो, गरिएन नि, पर्यटन क्षेत्रहरूको विकास गरियो, बाटाघाटा रोडहरू स्थापना गरियो, भक्का पनि झिना बनाइयो, त्यो पैसा ल्याएर हो, त्यो पैसा ल्याएर यी राजनीतिक दलहरूले चाहिँ आफ्नो पेट नभरेको भए, यिनले चाहिँ आफ्नो घरमा चाहिँ त आलिसान आलिसान आफ्ना घरहरू नबनाइदिएको भए, जस्ताको तस्तै हुबहु जनतामा चाहिँ खुलस्त देखाएको भए आज यस्तो दिन आउँदैन थियो नि त।
लगानी कहाँ गरियो?
आयात हामीसँग हाम्रो शरीरभन्दा र यो माटोभन्दा अरू केही पनि छैन। यो माटोमा चल्ने, यो सडकमा चल्ने, यहाँ हामीले लाउने हरेक चिज विदेशीको छ, अर्काको देशको छ। अनि राष्ट्रियताको कुरा गर्छौँ हामी, भावनाको कुरा गर्छौँ हामी, भाषण दिन्छौँ हामी, होइन? उत्पादनसँग जोडिन कोही नखोज्ने, उत्पादनलाई चाहिँ हेर्नै नसक्ने, देख्नै नचाहने, उत्पादन गर्ने मान्छेहरूलाई देख्नै नसक्ने, कुनै पनि ठाउँमा गयो भने कुनै उद्योगीलाई सम्मान भयो भनेको देख्नु भएको छ? छैन। तर हावाको गफ छाट्ने एउटा टपोरीलाई चाहिँ ताली बजाएर, गडगडाट ताली बजाएर सम्मानका साथ ल्याएको देखिन्छ नि।